खास यो सुरुमा चाहिँ यो बिर्को हुन्छ, हामीले खाने फेन्टा हुन्छ नि, फेन्टाको त्यो माथिल्लो टाउकातिरको भागलाई काटेर यो बनाएको।
सुरुमा चाहिँ के गर्नु पर्दै? हजुर
यो किन बनायो भन्दा अरू अरू बिर्को भन्दा यो बलियो हुने रहेछ क्या।
हजुर
अरू बिर्को बनाउँदाखेरि, अरू औषधिको बिर्को अलिक ठुलो खालको बनाउँदाखेरि यो खालि यो बिर्कोबाट जाने क्या, यो एकदम बलियो हुने रहेछ कोकको। त्यही भएर मैले काटेर बनाएको। यसलाई यो खोल्ने ठाउँ छ होइन, यसलाई खोलेपछि अब सेनिटाइजर, हामीले हातमा लगाउने सेनिटाइजर हुन्छ नि, यो चाहिँ नि धेरै नै पर्दैन, दुई चारचोटि फास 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 गऱ्यो यसमा पानी निस्किन्छ होइन।
हजुर हजुर हजुर
अनि यो बन्द गरिदिने है। अब बन्द गरेपछि यसमा खास हामीले खेल्ने सिसाको गुच्चा हाल्ने हो के अरे, यहाँबाट यहाँ गएर अड्किन्छ।
हजुर हजुर
अनि एक दुईचोटि यसो हावा दिने, त्यो सेनिटाइजरको उसलाई चाहिँ हावा दुई थरी मिक्स भएपछि, सेनिटाइजर र हावा मिक्स भएपछि अनि त्यसमा ग्यास उत्पादन हुने रहेछ कि।
त्यो भनेको हावा दिने त्यहाँबाट। हजुर। ल सबैलाई नमस्कार, ल सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी यता माइलाबारामा भएर चाहिँ हामी यता लीपेयानी गाउँतिर जाँदैछौँ र हामी चाहिँ आज हाम्रो मादी गाउँपालिका जाँदैछौँ।
मादी गाउँपालिका।
यता हाम्रो गिरेन दाईलाई भेट्न जाँदैछौँ र उहाँ चाहिँ एकदम सिपको महान मान्छे हुनुहुन्छ। उहाँले चाहिँ अनेक उपकरणहरू पनि बनाउनु भएको छ र उहाँ पनि एकदम यो सामाजिक सञ्जालमा पनि भाइरल हुनुहुन्छ र आज चाहिँ हामी उहाँको गाउँ जाँदैछौँ। अहिले चाहिँ हामी यता यो के भन्छ माइलाबा यो ठाउँलाई,
यो सार्की गामभन्दा यता डाँडा, गतेको डाँडा।
यो गतेको डाँडामा छौँ। घाम चाहिँ अति नै चर्को लागिरहेछ। अब चाहिँ हामी भिडियो स्टार्ट चाहिँ यहाँबाट गर्छौँ है साथीहरू। ल साथीहरू, हामी चाहिँ फाइनली लीपेयानी गाउँ आइसकेका छौँ। ल साथीहरू, अब चाहिँ हामी भिडियो सुरु गर्न गइरहेका छौँ र भिडियो सुरुभन्दा अगाडि चाहिँ यहाँ दाइले बनाएका सामानहरूले चाहिँ हामीलाई स्वागत गरिरहेको छ र उहाँ चाहिँ किरण दाई हुनुहुन्छ। ल हामी चाहिँ दाइलाई चाहिँ हाम्रो भिडियोमा चाहिँ स्वागत गर्छौँ। ल दाइको परिचय गरिदिनुहोस् सानो।
ल, मेरो नाम गीरेन्द्र गुरुङ, खास फेसबुकमा चाहिँ नि गिरेन गुरुङ छ। मादी गाउँपालिका वडा नम्बर 12 पर्छ यो लीपेयानी।
धेरै सामानहरू बनाउनु भएको छ दाइले र उहाँले बनाएको सामानहरू चाहिँ हामी सरसर्ती यो भिडियो मार्फत देखाउनेछौँ। ल दाइ, यो चाहिँ के हो दाइ? यो अगाडिको हामीले देखिरहेको यो चाहिँ यो सामानलाई चाहिँ के भन्छ यसो भनिदिनु न।
योलाई खास मार्बल गन भन्छ। मैले चाहिँ बाँदर धपाउनको लागि बनाएको हो। पहिला पहिला अरू थुप्रै उपायहरू निकाल्यो, बाँदर एकदम हत्याएको भएर, जस्तै अब कार्बन बम भयो होइन, अनि एयर गन भयो, त्यस्तो थियो गुदेली गन, त्यस्तो थुप्रै बनाएको थियो।
हजुर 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 हजुर
तिनीहरूले त्यति बाँदर भागेन कि पछि पछि।
हजुर
त्यसपछि अब यो खालको बनाएँ मैले, किन यो बनोटको आधारले नै भाग्ने रहेछ बाँदर।
हजुर
अनि एउटा आवाज आउँछ, अनि अर्को भागेन भने अब टेरेन भने चाहिँ गोली जान्छ। गोली भनेको त्यो हामीले सानोमा खेल्ने गुच्चा हालेपछि त्यो भएपछि त्यो तिनवटा आधार, तिनवटा कुराको आधारले चाहिँ त्यो भाग्ने रहेछ क्या।
हजुर
एउटा बनावटले भाग्यो होइन, एउटा आवाजले भाग्ने रहेछ, अर्को चाहिँ गोली नै जान्छ।
हजुर हजुर
बाँदर चाहिँ पक्कै पनि भाग्छ, एकदम सक्सेस छ।
हजुर
अरू अरू हतियारहरू जस्तै अरू उपायहरू भन्दा यो चाहिँ एकदम सेनिटाइजर गन भन्ने नि भयो यसलाई होइन।
हजुर
यसले एकदम पक्कै पनि भाग्छ। हामीले यो लिएर गएपछि बाँदरलाई हान्न पाइँदैन, पहिल्यै भागिहाल्छ क्या त्यसले।
हजुर
त्यो बाँदर चाहिँ त्यसलाई के भने कुरेर बस्ने, उताबाट धपाएर ल्याएर ढुकेर हाने मात्रै, नत्र बाँदर नजिक पर्दैन यसको।
हजुर। यो चाहिँ खास तपाईँले चाहिँ यो प्रयोग चाहिँ बाँदर धपाउनको लागि गर्नु भइरहेछ।
बाँदर धपाउनको लागि मात्र।
हजुर। अहिले एकछिनमा हामी चाहिँ यो सबै देखाउनेछौँ हजुरहरूलाई। र अर्को देखाइदिनु न, ऊ त्यो चाहिँ सारङ्गी बनाउनु भयो रहेछ हजुरले।
ए
यो चाहिँ कति टाइम लाग्यो होला हजुरलाई यो बनाउनु चाहिँ? यो फर्स्ट टाइम हो जस्तो लाग्छ मलाई।
यो होइन, पहिला पहिला पनि बनाएर आएको, पहिला पहिला बनाएर आएको थियो।
हजुर,
यो चाहिँ नि 3 दिनमा सिद्धिन्छ।
3 दिनमा सकिन्छ। अनि अर्को कुरा पनि छ, त्यहाँ चरा पनि देखिरहेको छ।
ए यो हाम्रो चाहिँ घ्याब्रे गुरुहरूले लिने चरा हुन्छ।
हजुर हजुर
उहाँहरू चाहिँ अब केही कार्यहरू गर्ने बेला त्यो उहाँहरूको ड्रेस हुन्छ कि, त्यो ड्रेसको यो पेटीमा यसरी लगाउने चरा चाहिँ यही हो।
हजुर हजुर
यो नभइकन उहाँहरूको कार्य नै हुँदैन।
हजुर
यसमा चाहिँ उहाँहरूको विद्या अनुसारको स्टेप स्टेप हुन्छ, त्यही स्टेप अनुसार छ। त्यही भएर मैले बनाएको जति जस्तै स्याक्लुङ भयो होइन, गिलुङ भयो, यो भाचोक भयो, यताको अनि थामा ठुल्साराको सबै गुरुहरूसँग अहिले मैले बनाएको चाहिँ यो चरा छ के।
हो। हजुर चाहिँ सामाजिक सञ्जालमा पनि एकदम भाइरल हुनु भइरहेको छ अहिले चाहिँ। यसो हेर्दाखेरि पनि यो गन अनि यस्तो यो सिपहरूले गर्दा पनि र उहाँको चाहिँ सिपलाई चाहिँ सम्मान छ है। अनि यो भिडियो मार्फत चाहिँ म के भन्न चाहन्छु भने र यो गन चाहिएको छ भने पनि उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। दाइ, यसको चाहिँ लागत चाहिँ कति लाग्छ होला हामीले चाहिँ यो गन नयाँ किन्नको लागि हजुरले नै बनाएको?
यो यसको लागि चाहिँ अलिकति बढी सामानको भन्दा नि म मेहनत बढी लाग्ने रहेछ।
हजुर
जस्तै यो काठ हो होइन, काठ अब यो काठ नभइकन अरू सामान्य हिसाबले नै हुन्छ हुन त, तर यो अलिक सो हुन्छ।
हजुर
अनि प्लस बाँदर यो के बनावटको कारणले बाँदर पनि भाग्ने कि, त्यही भएर यो यसको मेहनत बढी छ।
हजुर
त्यसैले यताउता सामान किन्ने अनि मेहनतको हिसाब गर्दा त पहिला मैले 7-8 हजार भनेको थिएँ, 8 हजार जति भनेको थिएँ होइन।
हजुर
अनि सबभन्दा कम सहुलियत दरमा दिँदाखेरि मेहनत मलाई साह्रै धेरै पनि नाफा पनि चाहिँदैन, जसरी नै अब सबैलाई सहयोग होस् होइन, राम्रो होस् भनेर अनि सहुलियत दरमा दिँदाखेरि 6000सम्म ठिकै हुँदो रहेछ भनेर मैले मेहनत बढी रहेछ कि हुँदो रहेछ।
हजुर हजुर हजुर। योसँग मिहिनेत पनि छ नि त। मिहिनेत बढी छ नि हो।
अब यो भित्र धेरै चिजहरू छ कि यो भित्र देख्दाखेरि बाहिर पिभिसी पाइप छ होइन, भित्र चाहिँ स्टेप स्टेप छ। अनि एकदम अरू अरू प्रविधि भन्छ के भन्छ होइन त्यसलाई, स्टेप काटेको छ, 3 स्टेप गरेको छ।
हजुर
यो भित्रकै नै एकदम धेरै मेहनत लाग्ने कि। अनि प्लस यिनीहरू बनाउँदाखेरि यो गर्दाखेरि 6000सम्म दिँदाखेरि ठिकै ठिकै हुँदो रहेछ मलाई पनि।
हजुर।
प्लस अब लाने
लाने ग्राहकलाई पनि एकदम राम्रो भयो।
ग्राहकहरूलाई पनि।
ल साथीहरू, यो चाहिँ म हजुर दाईको चाहिँ यो फोन नम्बर चाहिँ लिङ्कमा डिस्क्रिप्सनमा राखिदिनेछु र उहाँलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ। र दाई, अब एकछिनमा चाहिँ हामी यो परीक्षण गरेर हेर्छौँ यो गनले चाहिँ कस्तो गर्छ, काम चाहिँ कस्तो गर्छ, कतिको सिधा जान्छ, कतिको पड्किन्छ। ल
अब यो चाहिँ खास यो सुरुमा चाहिँ यो बिर्को हुन्छ, हामीले खाने फेन्टा हुन्छ नि, फेन्टाको त्यो माथिल्लो टाउकातिरको भागलाई काटेर यो बनाएको।
सुरुमा चाहिँ के गर्नु पर्यो दाइ? हजुर
यो किन बनायो भन्दा अरू अरू बिर्को भन्दा यो बलियो हुने रहेछ कि।
हजुर
अरू बिर्को बनाउँदाखेरि अरू औषधिको बिर्को अलिक ठुलो खालको बनाउँदाखेरि यो खालि यो बिर्कोबाट जाने कि, यो एकदम बलियो हुने रहेछ कोकको। त्यही भएर मैले काटेर बनाएको। यसलाई यो खोल्ने ठाउँ छ होइन, यसलाई खोलेपछि अब सेनिटाइजर हामीले हातमा लगाउने सेनिटाइजर हुन्छ नि, यो चाहिँ नि धेरै नै पर्दैन, दुई चारचोटि फास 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 गऱ्यो यसमा पानी निस्किन्छ होइन।
हजुर हजुर हजुर
अनि यो बन्द गरिदिने है। अब बन्द गरेपछि यसमा खास हामीले खेल्ने सिसाको गुच्चा हाल्ने हो के अरे, यहाँबाट यहाँ गएर अड्किन्छ।
हजुर हजुर।
अनि एक दुईचोटि यसो हावा दिने, त्यो सेनिटाइजरको उसलाई चाहिँ हावा दुई थरी मिक्स भएपछि, सेनिटाइजर र हावा मिक्स भएपछि अनि त्यसमा ग्यास उत्पादन हुने रहेछ कि।
त्यो भनेको हावा दिने त्यहाँबाट। हजुर
यति मात्रै गरेपछि अनि यो लाइटरको हो, यो लाइटरको झिल्का यो भित्र लहर राखेको छ।
हजुर
अनि यो हावा चाहिँ अब हामीले भोलिपल्ट हाल्ने पम्प हो।
हजुर
अनि अब अहिले मैले हालिसकेँ होइन, हालेपछि यो पम्प पनि हाल्यो।
हजुर
अब पड्काउने भए यो अँठ्यायो भने पड्किन्छ हान्नु।
हजुर। ल हान्नुहोस्। ल हेर्नु साथीहरू, यस्तोसम्म आवाज आउँछ, यसले गर्दा आवाजले गर्दा बाँदरको चाहिँ सातो जान्छ साथीहरू। र यही हो हामीले चाहिँ उहाँले बनाउनु भएको गन चाहिँ आज यही भिडियो मार्फत देखायौँ र हजुरलाई चाहिएको भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। र एकछिनमा चाहिँ हामी अब यो गाउँको ड्रोन सर्ट पनि हान्नेछौँ। ल दाइ, यो भिडियो मार्फत चाहिँ हजुर के भन्न चाहनुहुन्छ? अब यो कसैले जसले बनाउन पनि सकिन्छ कि यो बनाउँदाखेरि चाहिँ कति प्रभावकारी छ, कति चाहिँ यसले फाइदा गरेको छ?
फाइदा त एकदमै फाइदा छ यसबाट, किनभने अन्य तरिकाहरू थियो। अब महावीर पुनले बनाउनु भएको त्यो कार्बन बम ठुलो पाइप होइन, त्यसबाट नि पहिला पहिला सक्सेस थियो।
हजुर
त्यो मैले धेरै वर्ष अगाडि बनाएको थियो होइन। अनि मैले पाइपको दुई तिनवटा त्यस्तो बनाएर नि हाम्रो गाउँतिर यसो टोलमा बाँडिदिएको, अनि एकदम सक्सेस भएको थियो सुरु सुरुमा। पछि पछि चाहिँ यही हो। अब यसलाई हाम्रो यो
ल यहाँ अर्को पनि बनाउनु भएको रहेछ दाइले।
अलिक धेरै वर्ष अगाडि बनाएको मैले, यो त सबैलाई थाहा छ, यो त एकदम पहिल्यै फेमस भइसकेको होइन।
हजुर हजुर।
अनि यो बनाएपछि पनि बाँदर अलि नियन्त्रण त भएको थियो, तर यसले सक्सेस भएन, किनभने सुरु सुरुमा एकदम डरायो भाग्यो होइन। पछि पछि रुखको टुप्पोमा गएर बस्दियो। अनि हामीले यहाँ कार्बन भर्दै ड्याम ड्याम आफ्नो हाम्रो कान टालिसक्यो, तर त्यो त्यहीँ बसिराख्ने के भएन त्यसले है।
हजुर भएन।
त्यो भएर अब यिनीहरू यो कार्बन बम भयो अनि एयर गन सबैभन्दा सक्सेस चाहिँ यो एकदम ठिक छ।
हजुर
यो जसले पनि खेलाउन सक्ने, फेरि जस्तै महिला होइन, सानो भाइहरू बहिनीहरूले पनि हामीहरूसँग त बरु बाँदर दौडिन्छ भाग्छ डराउँछ होइन, उहाँहरूसँग नडराउने के।
हो हो हजुर
त्यही भएर एकदम सिम्पल छ, उहाँहरूले पनि खेलाउन सक्नुहुन्छ, महिला केटाकेटीहरूले पनि के खेलाउनु, अलिक जिम्मेवार व्यक्तिले नै खेलाउनु पर्ने हुन्छ यो।
हजुर हो।
तर एकदम सक्सेस छ यो। चाहिएमा चाहिँ नि अलिक समय लाग्छ,
हजुर कति दिनमा चाहिँ यो तपाईँले भनेको कति दिनमा चाहिँ यो रेडी बनाएर दिनुहुन्छ?
यो एक हप्ता 10 दिन चाहिँ लाग्छ, किनभने अलि राम्रै तरिकाले बनाउनु पर्ने हुन्छ होइन।
हजुर
यो आकार मात्रै भएर नि भएन, अलिक पछिसम्म खप्ने खालको नि हुनु पऱ्यो नि त।
हजुर हो पर्यो, फेरि लगेपछि झ्याप्पै बिग्रिनेवाला नि हुनु भएन नि हो।
हो हो। अब पालिकामा नि, अब पालिकामा मलाई बोलाउनु भएको थियो होइन उहाँ प्रतिनिधिज्यूहरूले, उहाँ आउनु आउनु भनेर, अनि मैले लिएर गएको थियो।
हजुर
जाँदाखेरि अब त्यहाँ कस्तो भयो भने सुरुमा त एकदम हुन्छ भन्ने कुरा आयो, अनि पछि ट्राई गर्नुभयो हाम्रो अध्यक्षज्यू देवीजङ गुरुङ होइन, उहाँहरूले अनि अन्य पुरा गाउँपालिका बढीले नै चेक गर्नुभयो।
हजुर
बिचमा त्यो कस्तो भयो भने चारैतिर भवनै भवन थियो, बिचमा बास्केटबलको कोर्ट थियो, चारैतिर भवन भएपछि त अब आवाज त त्यसै अलिकति ठुलो आउने भयो होइन।
हजुर। ठुलो आवाज आउने भयो।
त्यो माथि फेरि हामीले कस्तो गर्यो भने पहिला पहिला टोइलेटमा हाल्ने टिन होला सायद होइन, त्यो ढोका लहर हामीले त्यो चौतारीमा लगेर राखिदियो देवीजङ होइन दाइले, अनि त्यसमा निशाना गरेर हान्न भन्नुभयो के अरे।
हजुर हजुर
अनि एकातिर चारैतिर भवनले घेर्दाखेरि ठुलो आवाज आयो, अनि फेरि टिनमा पड्किएर, टिन त हामीले त यतापट्टि राखेको थियो नि त, टिन डबल आवाज आयो क्या, टिन छेडियो अनि छेडिएर यता स्टार्ट फेरि स्टार्ट आयो नि, त्यसलाई झन् ठुलो आवाज आयो।
हजुर हो हो
तिन थरीले अलिकति बढी यो अलिक बढी कडै रहेछ कि भन्ने भयो क्या उहाँ।
हो
अनि पछि उहाँहरूको बढी बस्दाखेरि अलिक कडा भयो, अलिक जिम्मेवार लिन सकिनँ कि भन्ने कुरा आयो।
हो
त्यही भएर त्यो भन्दा पनि टोल टोलमा अब चाहिने जसलाई चाहिन्छ नि उहाँहरूलाई चाहिँ जिम्मेवार व्यक्ति आएर मसित सम्पर्क गर्नुभयो भने म यसको बारेमा सबै बताएर भनिदिन्छु, अनि लान सक्नुहुन्छ कि
हो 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 हो। दाईको भिडियो यहीँ अन्त्य गर्दै अब हामी चाहिँ यहाँ दाईको घरमाथिबाट छतबाट नै ड्रोन उडाएर हाम्रो लीपेयानी गाउँ देखाउन गइरहेका छौँ। भिडियो चाहिँ अझै छ है साथीहरू, अझै हेरिदिनु होला ल।
सबैले हेरिदिनु होला।
हजुर।
र तपाईँको ओझागामहरूको तपाईँले सेयर गरे बढ्ने गरे दाइ, नत्र ल।
गरिहालिन्छ नि।
ल साथीहरू, यहाँबाट चाहिँ हामीले ड्रोन फुटेज पनि हानियो। यो हाम्रो साथमा हुनुहुन्छ माइला बा र अब बाउ छोरा भएर चाहिँ हामी घरतर्फ लाग्छौँ। र यो भिडियो चाहिँ सकेसम्म धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु है त। ल, stay safe, stay tune, see you next vlog, bye bye.